है। 7 बजेछ, अब 7 बजी उठेको। उज्यालो भएछ नि त, सुतै खतरा भएछ नि त नि हाम्रो। यहाँ हाम्रो कफी हुँदैछ बिहानको मर्निङ कफी। हाम्रो बिहानको कफी हुँदैछ अहिले। आफ्टर कफी हामी अनि हाइकमा निस्किन्छौँ। अहिले बिहानको समय 8 बजे है,
8 बजे।
बिहानको 8 बजेको छ। हामी टर्की पाथ ट्रेल हाइक गर्न जाँदैछौँ, ग्रान्ड क्यानियन ओभरलुक। यो पार्क चाहिँ 8 बजी खोलिँदो रहेछ, 8 बज्नै आँट्यो। हेर्दा हामी यस्तो एक्साइटेड होइन, हामी अघि बढ्दैछौँ ग्रान्ड क्यानियन ओभरलुकतिर। यो पार्किङ लट क्या दामी छ। यो साइड साइडमा सबै पिकनिक टेबलहरू छ, यता पनि पिकनिक टेबलहरू छ। दामी पार्क है। हेर्नु त यो view point, entrance to be use. यहाँ बिल्डिङ छ, यहाँ रेस्टरुमहरू छ, यहाँ गिफ्ट सेन्टर छ, यहाँ चाहिँ अफिस हो। अब हामी यहाँबाट छिरेर सट्टै उता काटिसक्दा भ्यू पोइन्ट आउँछ, दामी। त्यो भ्यू पोइन्टको नाम चाहिँ ग्रान्ड क्यानियन भ्यू पोइन्ट हो, अथवा पाइन क्रिक गर्ज देख्छ तलको भ्यू। सट्टै आयो। हाम्रो यो भ्यू पोइन्टबाट ती 2-3 मिनट अगाडि मात्रै हाम्रो क्याम्प ग्राउन्ड थियो, यो खुलिएको छैन। यहाँ भिजिटर सेन्टरहरू छ, यहाँ इन्फर्मेसनहरू पाइन्छ, यहाँ भेन्डिङ मेसिनहरू छ, ए भ्यू पोइन्ट आयो। यो अहिले खुलिएको छैन, यो 8 बजी मात्रै खोल्छ, 8 बज्नै लागेको छ। बबाल छ भ्यू पोइन्ट, यहाँ बबाल देख्छ होइन भ्यू। हेर्नुहोस् यहाँ, यहाँ एकदम व्हिल चेयरै आइपुग्छ ठक्कै। पार्किङ लट त्यहीँ छ, पार्क गरेर टुइँ व्हिल चेयर यहीँ आइपुग्छ है। अनि बुढाबुढीहरू आउन सक्नुहुन्छ तपाईँहरू, व्हिल चेयर पनि आउँछ यहाँ होइन। यहाँ हेर्नुहोस् त, यस्तो दामी छ। अनि यो तल खोला देख्दैछ नि तल, अहिले हामी यहाँबाट हिँडेर त्यो तल खोलामा पुग्नेछौँ। यो चाहिँ माथिल्लो भ्यू पोइन्ट हो होइन। अनि ऊ तल देख्दैछ, ऊ तल देख्दैछ, यो तल देखेको त्यो चाहिँ झन् बबाल भ्यू देखिन्छ क्या, त्यहाँबाट बबाल भ्यू देख्छ। अनि यहाँ जहिले पनि यो इगल के भन्छ चिल उडिरहेको हुन्छ क्या जहिले पनि, आज पनि उडिरहेको छ ऊ तल चिल। अझै तलको भ्यू पनि जाँदैछु, त्यहाँ चाहिँ अति नै बबाल देखिन्छ क्या भ्यू। हेर्नुहोस् जाने बाटोहरू पुरा यो ढुङ्गाहरू बिछाएको छ, ढुङ्गा बिछाएको छ होइन। यो त मेटल भन्छ, अनि मेटल छ होइन। अनि यहाँ काठ। म यो बटम भ्यू पोइन्टतिर अघि बढ्दैछु, यो सबैभन्दा तलको भ्यू पोइन्ट। त्यो अति नै बवाल छ, त्यहाँबाट बबाल भ्यू देखिन्छ होइन। तल खोलाहरू देखिँदैछ। छौँ। अनि यहाँ के लेखिएको छ भन्दाखेरि यो पाथ चाहिँ as a section of this trail are narrow, steep and hazardous अरे, एकदम केयरफुल भएर जानुपर्ने हुन्छ। अनि हामी उँधो जाँदाखेरि चाहिँ हेर्नु, औ उँधोको भ्यू हेर्नु यस्तो रहेछ है। हेर्नु तलको त्यो खोल्चीबाट चाहिँ पुरा बाफ आएर यो डाँडा छोपिन लागेको छ, हेर्नुहोस् यस्तो छ होइन, बाफ छोड्नु आँटेको छ। आमा आमा आमा। अब हाम्रो हाइक सुरु हुन्छ गाइस। मेरो साथी चन्द्र सर, बिएससी टिचर।
वाउ साथीहरू, यस्तो भयो
दामी छ उँधो हेर्नु, दामी छ है, दामी छ। यो साउथ भ्यू हो, यता उँभो नर्थ भ्यू हो। हामी त्यो तल खोला पुगेर आउँछौँ। यहाँ भनिएको छ 1.5 आवर लाग्छ अरे जानु र आउनु होइन। Let's see, तर हामीलाई चाहिँ 2 घन्टाभन्दा धेर लाग्छ होला, किनभने हामी फोटो खिच्दै होइन इन्जोय गर्दै जानेछौँ। Okay, let's go, let's go guys.
हाम्रो हाइक सुरु भयो, अफिसियली हाम्रो हाइक सुरु भयो। आजको हाइक बिहानको 8 बजेको छ। ए हाम्रो हाइक सुरु भयो, बिहानको 8 बजेको छ। अनि हामी त अर्को खोलामा पुग्नेछौँ। खोलामा सायद अहिले बिहानको समय भएको कारणले गर्दा चिसो छ होला, otherwise we will swim in the gorge, will swim in the creek.
उकालो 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 मरिने भयो है।
यसरी अब फर्केर आउँदाखेरि गल्यो भने यहाँ बस्ने ठाउँ छ, हेर्नु त, ठक्कै बस्ने ठाउँ छ। यता अब रेलिङ लगाएको छ, बार लगाएको छ होइन, बाइचान्स अब नानीहरू अब हाइकरहरू होइन उँधो अब लड्छ भनेर अब यस्तो यहाँ भिड छ, पाखाहरू आउन थाल्यो।
बाटो यस्तो देखाएको है।
अब हामी जति जति जान्छौँ त्यति त्यति स्टिप, त्यति त्यति भिडहरू आउँछ होइन। अनि अलिक तलदेखि झर्नाहरू पनि आउँछ। लियोनार्ड ह्यारिसन स्टेट पार्कदेखि बाटोहरू यस्तो देखाएको छ। हामी यता अघि बढ्दैछौँ होइन। अब चाहिँ हामी जति जति उँधो झर्छौँ अनि बाटोहरू पनि त्यति भिरालो आउँछ क्या। अनि अब यहाँ अलिक तल्लोदेखि चाहिँ झर्नाहरू आउनु थाल्छ क्या, झर्नाहरू दामी दामी छ। माथि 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 भएर आएको, त्यो नै भिरालो छ है बाटो चाहिँ, अनि सानो छ। अब यहाँ फेरि अर्को झर्ना आइसक्यो। यो झर्ना चाहिँ अलि हेर्नु लायक रहेछ, अलि राम्रो रहेछ। यहाँ ब्युटिफुल झर्ना आयो
यो ब्युटिफुल झर्ना आयो बल्ल।
टक्क। यहाँ झर्ना, अब यहाँ झर्नाको ठ्याक्कै आवाज सुन्ने हो क्या। लगभग हामी तल गर्समा आइसक्न आँट्यौँ, तल खोल्चीमा। यसरी काठको भर्याङ लगाइदिएको छ, काठको पुल, ट्याक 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 दामी छ। अनि काठ यहीँका काटेर गर्दछ यिनीहरूले।
पुग्यौँ है। अब चाहिँ हामी एकदमै काठको यस्तो सिँढीमा आइपुग्यौँ। धेरै तलसम्म तलैसम्म चढिसक्यौँ काठको सिँढी है।
यो चाहिँ अन्तिम सिँढी हो। अब हामी खोल्चीमा आइसक्यौँ।
ओह्रालो छ,
हेर्नुहोस् त काठको सिँढी कस्तो छ, दामी छ।
भरे आउनुको लागि धेरै
गल्यो भने यहाँ बस्ने हो, बस्ने बेन्च पनि छ होइन।
बाटो बनाएको छ।
यहाँ देख्दो रहेछ नि त पहिलाको बाटोहरू, अहिले नयाँ बाटो यो भर्खर बनाइसकेको रहेछ होइन।
पहिलेको बाटो चाहिँ यो रहेछ गाइस। है, यहाँबाट यसो
नयाँ पुल बनाएको रहेछ, दामी छ,
त्यसपछि अनि
ओपी छ ओपी।
यो भर्खर बनाउँदै रहेछ यहाँ। Made in China. अन्तिम डेस्टिनेसन हामी खोलामा आइपुग्यौँ गाइस।
टक्कै
र भरे हाम्रो साइकल पनि यहीँबाट हुन्छ जर्नी। उताबाट हामी डाइरेक्ट उताबाट साइकलमा आउँछौँ है, फेरि बाइक कुदाउँदै
पाइन क्रिक रेल ट्रेल भन्छ है, रेल ट्रेल भन्छ यो बाटो।
आइपुग्यौँ हामी लास्ट
यो बाटो चाहिँ यति लामो छ कि 62 माइल्स लामो छ यार होइन। यो यता यता नर्थ जाने बाटो हो, यो साउथ जाने बाटो हो।
गाइस। भरे हाम्रो राइड हुने बाटो यही हो है।
अनि यो बाटो चाहिँ यहाँ चाहिँ बाइकिङ मात्रै एलाउ छ। बाइकिङ भनेको साइकल मात्रै कुदाउनु पाउँछ, साइकल प्लस क्यारिएज क्या। कहिलेकाहीँ त्यो घोडाले तान्छ नि, हो त्यो घोडाले ताने गाडा, घोडा गाडा र साइकल मात्रै कुदाउनु पाउँछ।
पाइने आफ्नो बाटो
र चाहिँ यो यसको यो ट्रेल चाहिँ, यो बाइकिङ ट्रेल चाहिँ टप 10मा पर्छ हेर्नुहोस्। अनि यो हामीले यो जुन बाटो हाइक गरेर आयो नि माथिबाट तलसम्म, त्यसलाई चाहिँ टर्की पाथ भन्छ, the Turkey path. अनि यो बाटो अप्ठ्यारो छ है।
बस्यो दाजु।
टक्कै अहिले चाहिँ हामी टक्कै तल खोलामा आयौँ। यहाँ बस्ने ठाउँ छ। मेरो साथी गलेर एकदम थकित अवस्थामा बसिरहेको छ। हामी पाइन क्रिकमा आयो है, पाइन क्रिक खोला यो हेर्नुहोस् यस्तो छ।
हामी खोला
यहाँ फिसिङ गर्नु पनि मिल्छ, यहाँ ट्राउट माछा पाइन्छ। ओए ऊ तल त लास्टै जमेको रहेछ नि त खोला, ऊ तल त दामी पुलमा के अरे जमेको रहेछ। सायद वाटर राफ्टिङहरू के गर्छ, बोटिङहरू गर्छ होला क्या, जम्माको रहेछ पानी ऊ। ल यो टर्की हिल पाथ हाइक चाहिँ हामी यहीँ एन्ड गर्नेछौँ। हामी माथिबाट भ्यू पोइन्टबाट तल खोलामा आयौँ, खोला यस्तो छ।
फेरि हामी माथि जानेछौँ
अब उँभो जाँदा चाहिँ हामीलाई गाह्रो हुन्छ, हामी भिडियो नगरिकन फर्किनेछौँ।
होइन। गर्छ थकाइ एकदमै
र यो टर्की पाथ ट्रेलको भिडियो चाहिँ हामी यहीँ एन्ड गर्नेछौँ।
होइन, गर्छ गर्छ एकदम थकाइ लागेको गर्छ।
थकै लागेको? ओके, त्यहाँ साह्रो गाह्रो पऱ्यो भने हामी भिडियो गर्नेछौँ। यो चाहिँ पर्कको हिजोको, अब अहिले बिहान हामी यही खान्छौँ र तताउँदैछौँ। यो पर्क रिब्सहरू भयो होइन। अनि हाम्रो यो स्पाइसी नुडल्स रेडी भइसकेको छ। हाम्रो यो खाना पनि बेलुकाको तताइसक्यो, स्पाइसी नुडल्स अनि यहाँ पर्क।
आमामामा धुवाँ त आज।
अब यो खाना खाएर चाहिँ हामी अनि बाइकिङमा जान्छौँ, साइकल कुदाउन है।
Rice, noodles, pork. ठिक छ नि, चख त। दामी भएको छ नुडल्स, पुरा स्पाइसी भएको छ क्या। एउटा अब दिइहाल्नु पऱ्यो रिप्स होइन, यो ठिक छ। ल ल, हाम्रो यो आजको क्याम्पिङ सिद्धियो। Keep going, keep going, keep going guys, keep going.
उहाँ नेट आउँछ नि, पर भरे नेट आउँछ कि, त्यहाँ एउटा पिक्चर गर्नुपर्छ ल मेरोबाट।
के अरे? अँ अँ ल ल ल ल, मेरो त सिट घटाउनै पर्ने रहेछ।
घटाउनु नि।
ए त्यो माथिबाट जङ्गलको घर देखेको यो होइन यहाँ?
हो त, यही हो दाजु।
ए भ्यू पोइन्ट हो त ऊ, पाइन क्रिक गर्छु माथि, ए ग्रान्ड क्यानियन भ्यू पोइन्ट। म चाहिँ पानी खाँदिनँ, कोक खाउँ क्या हो? ए कोक त पुरै खाइसक्नुपर्छ फेरि नि, बिल्कुल हुँदैन।
के कुन खाने अनि?
यही खान्छु के अरे, फेरि कहाँ बोक्नु नि यो खाएर?
यो त दुईजनाले खाने हो नि त।
ए ल यहीँ खाइसक्नु ल।
अँ, एकछिन बस्ने हो नि।
यो गेटोरेड हो कि एकदम राम्रो हुन्छ। अब गेटोरेड खाने हो होइन, पिउने हो, अनि यहाँ एकछिन रेस्ट गर्ने हो, अनि फेरि प्रस्थान यता आउँदै हेर्न त। अब गेटोरेड खाएर अनि हाम्रो यो यात्रा सुरु हुन्छ। ओपन ओपन इटमा